दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। साथमा छु म सदीक्षा। स्वस्थ जीवन कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धी विभिन्न समस्या र ती समस्याका समाधानका बारेमा कुराकानी गर्ने गर्छौँ र एउटा व्यक्तिले आफ्नो जीवनयापनमा चाहिँ कसरी स्वस्थ रहन सक्छ भन्ने बारेमा पनि परिचर्चा गर्ने गर्छौँ। आज हामी विशेष गरी मानिसको जीवनको सबैभन्दा संवेदनशील अङ्ग मुटुका बारेमा कुराकानी गर्न गइरहेका छौँ। सामान्य अर्थमा मुटुको बुझाइ र यो जाडो मौसममा मुटुको कसरी हेरचाह गर्न सक्छौँ भन्ने बारेमा कुराकानी गर्न गइरहेका छौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ फिजिसियन तथा मुटु रोग विशेषज्ञ डाक्टर विपिन आचार्य। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब।
हजुर, धन्यवाद। हजुर हजुर, आरामै छौँ।
हजुर, आरामै हुनुहुन्छ? चिसो मौसम एकदमै सुरु भइसकेको छ होइन?
हजुर, एकदमै। हजुर
हामी चाहिँ यो मुटु रोगको बारेमा आज कुराकानी गर्न गइरहेका छौँ।
हजुर हजुर
मुटु रोगलाई चाहिँ सामान्य हिसाबमा कसरी बुझ्न सक्छौँ?
हजुर, मुटु रोगको बारेमा म के भन्छु भनेपछि सामान्यतया हामीहरूले मान्छेहरूले लेमेन्सहरूले भनौँ, सामान्य मान्छेले बुझ्नु पर्दाखेरि दुई प्रकारको हुन्छ। एउटा वंशाणुगत जुन जन्मजात चाहिँ आउँछ र अर्को चाहिँ के हुन्छ भनेपछि पछि गएर आउने हुन्छ। सामान्यतया चाहिँ 35 देखि 40 वर्षको उमेर पछाडि त्यो खानपिनसँग हुने भयो होइन। र धेरै जसो चाहिँ नि तपाईँको र वंशाणुगत चाहिँ नि पेटभित्रैबाट चाहिँ नि कुनै डिफेक्ट गर्दाखेरि मुटुको ऊहरूमा चाहिँ ढोकाहरू जुन हुन्छ त्यसमा चाहिँ समस्याहरू हुन्छ, त्यो हुने भयो। त्यो दुईवटा चाहिँ त्यसरी बुझ्यो, एउटा वंशाणुगत हुन्छ, एउटा पछि आएर हुनेहरू देखि 40 वर्ष पछाडि।
35-40 वर्षको पछाडि चाहिँ हुने भयो। यो जोखिम चाहिँ कस्तो रहन्छ, जेनेटिक वा अथवा पछि हुने?
हजुर हजुर, जेनेटिक भनेपछि चाहिने तपाईँको सामान्य चाहिँ अब पेटभित्रबाट हुने त त्यो त जेनेटिक नै भयो, तर त्यस पछाडिको हुने चाहिँ धेरै जसो चाहिँ जेनेटिक्सको पनि केही पर्सेन्ट हुन्छ, या त भनेपछि धेरै जसो चाहिँ नि अनि यो खराब हुन्छ नि, मतलब भनौँ प्रदूषण भयो, त्यसपछिबाट चाहिँ नि तपाईँहरूको चाहिँ नि मतलब यो मदिरापान तपाईँको चाहिँ धेरै जसो चाहिँ नि हुन्छ, सिगरेटहरू रक्सीहरू, त्यसले गर्दाखेरि त्यसले हुने भयो।
हजुर, त्यो चाहिँ पछि हुने भयो।
हजुर
हजुर, यो नेपालको कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ मुटु रोगका बिरामीहरूको यो जोखिम अझै बढ्दैछ भन्ने पनि छ होइन?
हजुर
खासमा यो खानपिनले अथवा हाम्रो यो लाइफस्टाइलले नै इफेक्ट पार्ने हो अथवा अरू पनि त्यस्तो केही छ कज?
हजुर, यो चाहिँ सामान्यतया के छ भनेपछि बुझ्नुपर्ने 30 देखि यो 35 यो 40 वर्षको भनौँ, अब चाहिँ पहिला आजभन्दा 10 वर्ष अगाडि यही रोगको बिरामीहरू भनौँ न मुटु रोगको यो चाहिँ नि, र यो चाहिँ मुटु रोग कहिले पनि आफैमा एक्लै हुँदैन, त्यो सँगसँगै चाहिँ कस्तो हुन्छ भने ब्लड प्रेसर, सुगर चाहिँ नि र कोलेस्ट्रोल, यो तिनटै सँगसँगै जान्छ हेर्नुहोस्। अनि बल्ल त्यसपछिबाट गएर मुटु रोग हुने हो होइन, अनि त्यो चाहिँ हुन्छ।
ए
त्यही भएर चाहिँ यो सँगसँगै बढ्दै गइरहेको छ, किनभनेपछि सुगर आजभन्दा 10 वर्ष अगाडि बढ्न लाग्यो, अनि अहिले आइसकेपछि हार्ट एट्याकहरू चाहिँ बढ्दैछ अहिले होइन, ब्लड प्रेसर पनि त्यस्तै मात्रामा छ। अहिले नेपाली समाजमा झन् के छ भनेपछि झन् चाहिँ यो फास्टफुडको यो छ भनौँ होइन, त्यसपछिबाट चाहिँ यो अब भनौँ यो मदिरापान धुम्रपानको एकदमै बढ्दै गइरहेछ यो। अब त्यसले गर्दाखेरि अब आगामी दिनहरूमा भनौँ अब झन् बढ्ने क्रम त छँदैछ, आजको 5 वर्ष पछाडि 10 वर्ष पछाडि झन् भयावह स्थिति देखिनेवाला छ हेर्नुहोस्।
यो हामीले चाहिँ आफ्नो आनी बानीलाई चाहिँ सुधार्नु पर्ने।
एकदमै अत्यन्तै अहिलेदेखिबाट नै सुधार्नु पर्यो जुन हेरिरहेको छु मैले होइन, किनभनेपछि जति जति हार्ट एट्याकहरू छ झन् सानोभन्दा सानो उमेरमा चाहिँ आउँदै गरिरहेको छ हेर्नुहोस् होइन, सानो उसको यो चाहिँ भयावहको स्थिति हो हेर्नुहोस् सबैले होइन, यो चाहिँ हामीहरूले बुझ्नु जरुरी छ।
एकदम यो भर्खरको व्यक्तिहरूलाई पनि हार्ट एट्याक होइन, मुटुका समस्याहरू चाहिँ बढी देखिने गर्दछ।
हो
मुटु रोग भनिसकेपछि अलिकति पहिला चाहिँ अलिकति पाको उमेरको होइन त्यस्तै व्यक्तिलाई चाहिँ हुन्छ भन्ने बुझाइ थियो, तर आजभोलि चाहिँ भर्खरको एजमा पनि हार्ट एट्याक भएर डेथ भयो भन्ने सुनिन्छ।
हो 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 थियो हो।
अझ जेन्ट्सलाई चाहिँ अझ बढी
हजुर हो, यो चाहिँ नि हो हजुरले भनेको कुरा चाहिँ म एकदमै यसमा 100% चाहिँ म यसमा चाहिँ एग्री गर्छु होइन। यो के छ भनेपछि आजभन्दा 5-10 वर्ष अगाडि चाहिँ नि यही चाहिँ अलिकति 55, 60, 70 वर्षकोमा 10 वर्ष अगाडि देखिन्थ्यो भनेपछि अहिले आउँदै गइसके पछाडि पछिल्लो समयमा डाटाले के देखाएको छ भनेपछि झन् झन् जवान जवान मान्छेहरूमा देखिँदैछ हेर्नुहोस्।
हो। एकदमै
र सुगर र प्रेसर भएको मान्छेलाई पनि देखिँदै त थियो, अब त्यसपछि एउटा सुगर र प्रेसर जसलाई पहिला थिएन या त पनि हल्का सुगर बढाएको छ हल्का प्रेसर बढाएको छ तिनीहरूमा पनि देखिँदैछ हेर्नुहोस्। त्यही भएको हुनाले खानपिन सबैको लागि चाहिँ किनभनेपछि एउटा मात्रै कुरालाई दोष दिनु मिल्दैन होइन, सबै कुराहरू चाहिँ नि भनौँ न त्यसो प्रदूषण पनि यस्तो बढिरहेछ, त्यसले पनि चाहिँ ऊ छ, सबै कुराले गर्दाखेरि अहिले पछिल्लो समयमा झन् पछि झन् अब त्यसपछिबाट त अब झन् के छ भनेपछि पहिलातिर हामी सम्झौँ न, हाम्रो बुवाहरूको पालिमा कतै जानुहुन्थ्यो भनेपछि साइकलबाट जानुहुन्थ्यो, हिँडेर जानुहुन्थ्यो, अझ पैदलै।
एकदमै अझै पैदल भनौँ न यहाँनिर।
अब हाम्रो पालिमा आइसकेपछि यहाँबाट त्यही नजिकै जानु पऱ्यो भनेपछि बिना अब हामीहरू मोटरसाइकलको या त भनेपछि चाहिँ नि गाडी कहीँ पनि गइँदैन हेर्नुहोस्।
त्यसले गर्दाखेरि झन् पछि झन् यो चाहिँ नि बढ्दै गइरहेछ, जसलाई चाहिँ नि ओबेसिटी पनि भन्छन् होइन। त्यसले गर्दाखेरि चाहिँ नि यो अब पछिल्लो समयमा हेर्नु होला झन् भयावह स्थिति हुन्छ यो अबको दिनमा।
अबका दिनमा। जस्तो यो कारण चाहिँ के रिस्क फ्याक्टर चाहिँ अब अघि भनिसक्नुभयो होइन, त्यो अलावा त्यस्तो कुनै रिस्क फ्याक्टरहरू त्यस्तो हुन्छ?
हजुर, म फेरि भन्न चाहन्छु, किनभनेपछि जहिले पनि यो ब्लड यो मुटु रोग आफैमा भन्दा पनि यो चाहिँ समग्र रूपमा हेर्ने बेलामा चाहिँ नि एउटाले अलिक हुन्छ नि रिस्क फ्याक्टरहरू हुन्छ कि, भनेपछि त्यसलाई कसरी गर्दाखेरि केले गर्दाखेरि यसलाई चाहिँ नि झन् बढी अगाडि बढाउँछ यो रोगलाई भन्दाखेरि सबभन्दा चाहिँ नम्बर 1 सुगर भयो, प्रेसर भयो, त्यसपछिबाट मोटापा भयो होइन। मोटापा आफैमा पनि नभएर चाहिँ दिनभरि चाहिँ नि अहिले टेबल वर्कहरू बढी भएको छ होइन।
हजुर,
त्यो टेबल वर्क पनि आफै भने बसिरहेछ, कतै कामहरू धेरै जस्तो केही पनि छैन, हिँडाइहरू एकदमै कम छ भनेपछि त्यसले पनि रिस्क फ्याक्टर बढाउने भयो। अब पछिल्लो समयमा आइसके पछाडि हाम्रो चाहिँ नि छिमेकी राष्ट्र उतातिर दिल्लीको डाटाहरू हेर्दाखेरि पनि अब हुन्छ नि प्रदूषण बढ्यो भनेर भन्छन्, त्यसले पनि त्यसपछिबाट एकदमै बढाइरहेछ हार्ट एट्याकको उहरू यङ पेसेन्टहरूमा, जसमा चाहिँ नि सिमिङली नर्मल भनेर भन्छ कि, जसलाई चाहिँ पहिला ब्लड प्रेसर थिएन, सुगर थिएन, तिनीहरूमा पनि जसले चाहिँ स्मोकिङ पनि गर्थेनन् तिनीहरूमा पनि देखिरहेछ।
प्रदूषण एकदमै
भनेपछि अब चाहिँ नयाँ के आयो भनेपछि प्रदूषण होइन त, त्यो पनि थपिएको छ हेर्नुहोस्। त्यसले गर्दाखेरि के छ भनेपछि समग्र रूपमा भन्दाखेरि एउटा मात्रै नभएर पहिलो कुरा त आफूबाट सुरु भयो खाना कम गर्नु, दोस्रो कुरा अर्को के भने प्रदूषण पनि अब थपियो हेर्नुहोस् अब होइन। त्यसले गर्दाखेरि चाहिँ नि यो भयावह स्थिति छ, अब कताबाट सुरु गरेर
त्यो सबैजना नमिलेर चाहिँ हुँदैन, एकजना मात्र म स्वच्छ बस्छु स्वस्थ रहन्छु भन्न चाहिँ मिलेन, किनभने त्यो घरबाट बाहिर निस्कनै पर्यो, त्यहाँ प्रदूषण हुन्छ होइन, खानु परिहाल्यो, त्यहाँ पनि मिक्स।
हुँदैन, भएन, घरबाट बाहिर निस्किने पनि प्रदूषण हुन्छ, खानु परिहाल्यो,
यसो गर्दाखेरि चाहिँ सबैजनाले चाहिँ आफ्नो स्वास्थ्यलाई लिएर चाहिँ चिन्तित बन्नुपर्ने अवस्था आइसकेको छ।
एकदमै सबै समग्र रूपमा हेर्दाखेरि सबै कुरा चाहिँ नि।
हजुर, एकदमै।
हजुर,
हजुर, जस्तो यो हुन्छ नि मुटु रोग भनिसकेपछि चाहिँ के के लाग्न सक्छ रोगमा पनि हुन्छ नि?
मुटु रोगमा भन्नुपर्दाखेरि सबभन्दा पहिले दुई प्रकारको हुन्छ अहिले मोटामोटी रूपमा हामीले भन्दाखेरि। पहिलो कुरा चाहिँ एउटा मुटुमा चाहिँ रगत सप्लाई गर्ने नसाहरू हुन्छ, एउटा त्यो हुन्छ, र अर्को चाहिँ मुटुको चाल सम्बन्धी पनि हुन्छ, र अर्को मुटुको ढोकाहरू हुन्छ कि जसलाई भल्भ भन्छन् चाहिँ नि, त्योहरू चाहिँ नि मतलब यो तिनवटा चाहिँ नि अलि आफ्नै विधामा फेरि फरक फरक विधा हुन् होइन। मोटामोटी समग्र रूपमा बुझ्नु पर्दाखेरि के बुझौँ भनिसके पछाडि चाहिँ नि पहिलो चाहिँ नि एउटा मुटुको चाहिँ नि हुन्छ जुन ब्लड भेसल्स भन्ने हुन्छ, मुटु भनेको यस्तो हुन्छ, त्यसको चाहिँ तिनवटा चाहिँ नि नसाहरू हुन्छन् होइन, मुख्य नसाहरू तिनवटा हुन्छन्। यो त्यो नसाहरू ब्लक भयो भनेपछि हार्ट एट्याक भएको, कार्डियक अरेस्ट भएको भनेर भन्छौँ, एउटा त्यो पर्यो। दोस्रो अर्को कुरा मुटुको चालहरू नै होइन, त्यही भएर चाहिँ यो पम्पिङ गरेर आउँछ, त्यो एउटा त्यो सम्बन्धी एउटा त्यो फरकै विद्या भयो। त्यसपछिबाट मुटुको चाहिँ ढोकाहरू हुन्छ के अरे, त्यो अनुसार चाहिँ नि त्यो फरक भयो अर्को, त्यही भएर त्यो तिनटै रोगहरू हुन्छ। त्यसपछिबाट चाहिँ नि अब यो मुटुको चाहिँ नि सबभन्दा बढी चाहिँ नि यो आजकलको लाइफस्टाइलबाट चेन्ज हुने भनिसके पछाडि चाहिँ यो मुटुको जुन तिनवटा नसाहरू हुन्छन्, जुन मुख्य नसाहरू, तिनीहरू नै ब्लक हुने गर्छ प्रायः जसो। हजुर
त्यो मुटुको त्यो नसा ब्लक भएर हार्ट एट्याक आउने हो
हजुर हजुर, एक्ज्याक्टली त्यही मोटामोटी रूपमा त्यसरी बुझौँ।
नर्मल, त्यसरी बुझ्नु पर्यो।
हजुर हजुर,
सामान्य मुटुको दुखाइ र छातीको दुखाइमा चाहिँ डिफ्रेन्स चाहिँ कसरी पत्ता लगाउने मानिसले?
हेर्नुहोस् अब सामान्य मान्छेको उसमा पत्ता लगाउनु पऱ्यो सबभन्दा पहिला के हुन्छ भनेपछि मुटुको दुखाइ कहिले पनि यस्तरी गरेर चस्स चस्स हुँदैन होइन।
ए,
धेरै मान्छेहरूको चाहिँ आफ्नै फरक फरक रूपमा उसले चाहिँ ऊ गर्छन् होइन, तर प्रायः जसो किताबमा लेखेअनुसार भन्नु पऱ्यो भनेपछि यहाँबाट नाइटोभन्दा माथि र जभन्दा यतातिर जलाइनभन्दा तल र देब्रे हाततिर होइन, यसरी यहाँ चाहिँ नि भारी भएको, एक ठाउँ मात्रै नभएर पुरा एकदम हिँड्छ नि भारी भएको भन्ने हुन्छ। र त्यो सँगसँगै सास फेर्न गाह्रो हुनु, र दोस्रो अर्को कुरा के छ भने चिटचिट चिटचिट त्यत्तिकै बस्दा बस्दै पसिना आउनु होइन। चाहिँ कतिलाई चाहिँ अब जस्तो सुगर भएको मान्छेलाई त पसिना मात्रै आउँछ, उसलाई चाहिँ छाती दुखेको पनि भन्दैन। यो सब कुराहरू चाहिँ थपाउनुपर्छ।
यो सामान्य मान्छेले पनि मुटुको उपचार जस्तो चेक जाँच चाहिँ कहिलेसम्म गर्दा हुन्छ, जस्तो कति टाइममा चाहिँ गर्ने अथवा के हुन्छ? मानसिक कस्तो छ भने समस्या नआइसकेपछि अस्पताल जाने बानी छैन नि त।
हजुर हजुर, यो एकदमै के छ भनेपछि हामीहरूको यो समाजमा पहिलेदेखिबाट चलिआएको यो परिपाटी जबसम्म चाहिँ नि बाघ आउँदैन तबसम्म चाहिँ विश्वास नगर्ने बानी छ, तर त्यस्तो होइन। अब हुन त जसलाई पनि हुनसक्छ हेर्नुहोस्, नहोस् होइन, तर चाहिँ के छ भनेपछि त्यसमा आफूले त तयारी त गर्नु पऱ्यो त होइन। सकेसम्म चाहिँ के छ भनेपछि सुगर प्रेसर चाहिँ छ भनेपछि नियमित रूपमा औषधि खानु पऱ्यो होइन। अनि मान्छेले के हुन्छन् भनेपछि चाहिँ सुगर प्रेसर चाहिँ छैन किन जाँच गराउने भन्ने हुन्छ। त्यसमा अरू पनि फ्याक्टरहरू हुन्छन्, कोलेस्ट्रोलको हुन्छन्, मोटापा हुन्छ होइन।
हजुर,
त्यो सँगसँगै चाहिँ रेगुलरली औषधि खानु पऱ्यो सुगर प्रेसरको। त्यसपछिबाट मदिरापान धुम्रपान गर्नुहुन्छ भने त्यस एकदमै चाहिँ नगरौँ। त्यो सँगसँगै मदिरापान धुम्रपान सँगसँगै पानपराग गुटकाहरू पनि हुन्छ यो होइन। त्यो समग्र रूपमा सबै आयो, त्यसमा चुना कत्थाहरू बढी हुन्छ, त्यसले पनि गर्छ भन्ने चाहिँ छ अहिले। अनि अब चाहिँ नि त्यो सँगसँगै अब नियमित रूपमा चाहिँ एकचोटि आएर 6 महिनामा एकचोटि आउने स्वास्थ्य होइन। अहिले त सरकारले धेरै सुविधा दिएको छ त अहिले, हामीले पनि रियलाइज गर्नुपर्छ, किनभने स्वास्थ्य ऊ छ क्यारे अहिले बिमा छ सबैले, त्यो छ भने 6 महिनामा एकचोटि आएर जाँच गराउँदाखेरि चाहिँ थाहा हुन्छ।
हजुर,
र आफै पनि के छ भनेपछि जो मान्छे 10-15 मिनट आधा घन्टा मजाले हिँड्न सक्छ, सास फुल्दैन, त्यसलाई चाहिँ श्वास हुँदैन, छाती भारी हुँदैन, त्यसले मुटुको रोग लाग्ने चान्स चाहिँ नि कम हुन्छ भनेर बुझौँ होइन।
त्यसरी आफूले चाहिँ निहाल्नु पऱ्यो।
आफूले निहाल्नु पऱ्यो सकेसम्म होइन।
जाडो मौसममा चाहिँ अब बिहानको एक्सर्साइज भनौँ न होइन, मर्निङ वाक जाने चाहिँ ट्रेन्ड नै छ, यो कतिको जोखिम रहन्छ, के चाहिँ एक्सर्साइज कस्तो खाले गर्नुपर्छ?
हजुर, सकेसम्म चाहिँ नि जाडोको बेलामा चाहिँ नि भन्ने अलिकति केही हदसम्म मात्रै अलिकति इन्क्रिज हुने हो। त्यसरी जाडो र गर्मीमा एकदमै ड्रास्टिकली फरक हुन्छ भन्ने छैन होइन, तर जाडोमा अलिकति केही हदसम्म इन्क्रिज हुन्छ जाडोमा।
हजुर,
अनि चाहिँ नि अर्को कुरा के छ भनेपछि यो उसको एक्सर्साइजको रूपमा तपाईँ के गर्नुहोस् होइन, तपाईँ चाहिँ नि हिँड्नुहोस् नै। सबभन्दा राम्रो त म त हिँडाइ नै भन्छु, किनभने चाहिँ कहीँ जिम पनि जानु हुँदैन, कहीँ पनि मतलब त्यसको पैसा पनि बच्यो, ऊ पनि बच्यो, कतिहरू साइक्लिङ जान्छन् होइन, त्यो चाहिँ नि छ।
एकदमै हो।
तपाईँ जे गर्नुहोस् दिनको चाहिँ नि 1 घन्टा आधादेखि 1 घन्टा चाहिँ तपाईँ हिँड्नुहोस्, हेर्नुहोस् होइन, मजाले हिँड्नु पऱ्यो। या त भनेपछि जिम जानु त्यो पनि राम्रो हो। म कुनै एक्सर्साइजले मैले राम्रो वा त नराम्रो भन्दैन, सबै आफ्नो कमसेकम दिनले आधा घन्टा चाहिँ तपाईँको परिश्रम पाउनै पऱ्यो, आधा घन्टादेखि 1 घन्टा मेरो भनाइ त्यति मात्रै। योगा गर्नुहुन्छ भने ठिकै छ, स्ट्रेचिङ हो, तर त्यो सँगसँगै हिँड्न नछुटाउनु होला।
सबभन्दा राम्रो उत्तम उपाय भनेको चाहिँ हिँड्दाखेरि चाहिँ राम्रो भयो, त्यहाँ पैसा पनि परेन होइन,
हिँड्दाखेरि राम्रो, दिनको चाहिँ कमसेकम पैसा पनि परेन, दिनको आधा घन्टा ननस्टप, तर बिचमा नरुकेर हिँड्नु पऱ्यो,
एकदमै आधा घन्टा चाहिँ समय आफ्नो लागि छुट्याउनु पऱ्यो।
छुट्याउनु पऱ्यो ननस्टप। त्यो हिँड्ने बेलामा बिचमा रुक्न पाइएन आधा घन्टा मजाले।
तर हाम्रो जीवनको यति अमूल्य कुरा छ होइन, एक्सर्साइज, हिँड्नाइ, तर त्यति हुँदाहुँदै पनि हामीले किन आफूलाई यसरी टाइम दिन सक्दैनौँ होला?
यो चाहिँ चाहिने हेर्नुहोस्, सबभन्दा पहिला हाम्रो मानसिकतामा भर पर्छ हेर्नुहोस्, हो कि होइन। जापानमा चाहिने अरू अरू देशहरूमा के छ भनेपछि उनीहरूले एक्सर्साइज भन्ने गर्दैनन्, उनीहरूको जति पर छ साइकलबाट जाने आउने हुन्छ, हिँडाइ हुन्छ होइन, त्यो हुन्छ। त्यही भएर चाहिँ के छ भनेपछि आफूले आफूले टाइम दिनु पऱ्यो नि। सबभन्दा हामीसँग सबभन्दा मुख्य कुरा सुन्दर कुरा भयो भने हामीले केही दिएको छ भनेपछि हाम्रो शरीर त हो नि होइन, हरेक कुरा पाइन सकिन्छ, शरीर त पाइँदैन नि त अर्कोचोटि। त्यही भएर चाहिँ नि आफूलाई टाइम निकालेर दिनैपर्छ हेर्नुहोस्, आधा घन्टा 1 घन्टा चाहिँ नि माया गर्नैपर्छ, किनभनेपछि चेन्ज गर्न पाइँदै पाइँदैन। त्यही भएर चाहिँ नि आधा घन्टा 1 घन्टा टाइम दिउँ, हिँडौँ अलिकति होइन। अब त्यो सँगसँगै आजकल झन् यो तनावको वाला जीवन छ, यसमा त म अलिकति हल्का ध्यान पनि एड गर्न भन्छु, किनभनेपछि ध्यान गऱ्यो भने धेरै जसो चाहिँ तनाव पनि आफै कम हुन्छ होइन, त्यो पनि म एड गर्नु भन्छु।
हजुर,
अब त्यो मान्छेको आफ्नो ऊ हो होइन, व्यक्तिगत उसको चाहिँ नि अब कसरीसम्म छुट्याउने, उसले प्रायोरिटाइज के गर्छ भन्ने त्यो चाहिँ नि हो।
कसरी समय छुट्याउँछ भन्ने पनि हो। एकदमै। उसो मुटु रोग भनिसकेपछि अलिकति अघि पनि भन्यो होइन, एकदम संवेदनशील छ, हुन त हरेक चिज नै संवेदनशील भइ नै हाल्यो, तर पनि मुटु अझै बढी मानिन्छ।
हजुर हजुर हजुर
मुटु रोग भनिसकेपछि अलिकति डर फिल हुने टाइपको पनि सोच्ने गरिन्छ। खासमा चाहिँ यो तपाईँको अस्पतालमा होइन धेरै बिरामीहरू आउनुहुन्छ होला, उहाँहरूको बुझाइ चाहिँ के छ, के कारणले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ त्यहाँसम्म चाहिँ आउनु अवस्था आइपुग्यो के छ?
हजुर। अब त्यो यस्तो छ हेर्नुहोस्, अब मुटुको हार्ट फेल भन्ने चाहिँ कस्तो भनेपछि एउटा ब्रोड टर्म हो कि, अब त्यसमा चाहिँ धेरै उहरू पर्छ, त्यसमा कारणहरू मैले अघि नै भनेन होइन, मुटुको चाल कम भएको हो कि मुटुको पम्पिङ क्यापेसिटी कम भएको हो कि होइन, त्यसपछिबाट चाहिँ नि अब यसमा धेरै कुराहरू पर्छन्। त्यसले गर्दाखेरि के छ भनेपछि सास फेर्न गाह्रो हुन्छ, ऊ हुन्छ, हामीले बिरामीले बुझाउनु पऱ्यो भनेपछि त्यो हामीले भन्ने गर्छौँ। र चाहिँ नि यो धेरै जसो हुने भनेपछि यो एक्लैमा आफै कहिले पनि हुँदैन कि, या त भनेपछि सुगर हुन्छ, या त भनेपछि उसलाई प्रेसर हुन्छ, या त भनेपछि चाहिँ अत्याधिक सिगरेटहरू स्मोकिङ गरेर चाहिँ त्यो चाहिँ हुने हो। हेर्नुहोस्, यो सबै कुराहरूले चाहिँ नि एडअन थपिँदै थपिँदै गएर चाहिँ पछि गएपछि अन्तिम अवस्था चाहिँ हार्ट एट्याकमा पुग्ने हो हेर्नुहोस्। हजुर
जस्तो अस्पतालसम्म आइपुग्ने बिरामीहरू एकदमै जोखिममै भएर आउनुहुन्छ कि कस्तो, अलिकति आफू अलिक सचेत रहनुको लागि आउनुहुन्छ?
हजुर, अघि नै हामीले भर्खर इन्टरभ्यूभन्दा अगाडि हामीले कुरा गर्दै थियौँ नि, नेपालीकोमा कस्तो छ भनेपछि हामीहरूको परिपाटी जबसम्म गम्भीर अवस्था हुँदैन तबसम्म नजाने, घरेलु जडीबुटीहरू खाने भनेर भन्छन्। हामीले टोल छिमेकमा पनि देख्छु कति चाहिँ ब्लड प्रेसर ऊ हुन्छ ऊ हुन्छ होइन, कसैले चाहिँ केही मेथी भिजाएर खाने भन्छन्, ऊ गर्छन्, जबकि घर नजिकै त्यसपछि अस्पताल छ हेर्नुहोस्, हो कि दुई दुईवटा सञ्जीवनी अस्पताल पनि छ, त्यहाँ भेरी अस्पताल पनि छ, हो त छ अहिले।
घरैपछि अस्पताल जस्तै छ नि त अहिले त।
त्यो भने त्यहाँ जाने होइन, जबसम्म टाउको दुख्दैन, जबसम्म छैन एकदमै सास फेर्न गाह्रो हुँदैन तबसम्म गइँदैन कि, त्यो कुरा होइन। रेगुलरली भिजिट गरिराख्नुपर्छ। झन् अहिले त झन् 40 वर्षभन्दा माथि त 6 महिनामा एकचोटि चाहिँ थोरो जाँच गराउन म भन्छु एकचोटि सबैलाई। हजुर
जस्तो अहिले सोसल साइटहरूमा चाहिँ एकदमै धेरै कुराहरूको त रुमर्सहरू फैलाइ पनि हुन्छ होइन, कुनै कुराहरू चाहिँ हामीलाई चाहिने हुन्छ तर बढी चाहिँ नचाहिने फ्याँकिरहेको जस्तो हुन्छ, त्यो त्यतातिर पनि अलिकति हामी धेरै
हुन्छ। यो हजुर, म यसमा चाहिँ म हजुरलाई के भन्न चाहन्छु भनेपछि रिसेन्टली चाहिँ नि हाम्रो चाहिँ नि चाइनामा चाहिँ के गर्नु भने चाइनिज सरकारले चाहिँ उहाँहरूले जोसँग तपाईँसँग यदि प्रोफेसनल सर्टिफिकेट छैन भनेपछि तपाईँहरूले चाहिँ सोसल साइटमा गइसके पछाडि एडभाइस दिन पाइँदैन।
लचिलो बन्यौँ कि? बोल्न हजुर, एकदमै एकदमै।
त्यो भयो भनेपछि हजुरले चाहिँ कति हजार रुपियाँ समथिङ चाहिँ डलर चाहिँ तपाईँले फाइन गर्ने भनेको मलाई एकदमै सही कुरा हो।
हो नि,
तपाईँसँग नलेज छैन, तपाईँसँग ट्रेनिङ छैन, तपाईँले कसरी दिनुहुन्छ त अर्कालाई ऊहरू होइन त? एडभाइस दिन त पाइएन नि, हो कि? त्यो त सबैले अलिकति तपाईँले कहीँबाट सुन्नुभयो त्यही कुरा भन्न त भएन, बढाइ चढाइ गरेर त्यसको त कुनै बेसिस हुनु पऱ्यो त, भोलि कसले जवाबदेही हुन्छ, हो कि म होइन?
एकदमै हो नि। त्यो मापदण्ड नै छैन नि त्यहाँ त।
त्यो चाहिँ त्यसपछि जवाबदेही त हुँदैन नि। अब अर्को एकजनाले मलाई आएर भनिदिनु हुन्थ्यो, उहाँले सायद चिन्नु भएन म डक्टर भनेर, मैले मेथी बिहानै पख भिजाएर खान्छु, मेरो ब्लड प्रेसर छनक्कै कम भयो भनेर। अब उहाँले चाहिँ जाँच गराएको छैन भन्नुभयो होइन, तर पछि उहाँसँग अब आउनुभयो, आइसके पछाडि उहाँको ब्लड प्रेसर 200 थियो क्या। त्यो यति बेला उहाँले चाहिँ नि यदि चाहिँ नि उसमा मतलब भनौँ न त्यो उहाँले स्ट्रोक भएको भए, प्यारालाइसिस भएको भए जिम्मेवारी को हुन्थ्यो? त्यही भएर चाहिँ यस्तो काम गर्नु हुँदैन सायद, हेर्नुहोस् होइन। त्यही भएर चाहिँ सकेसम्म छ भनेपछि अहिले त हाम्रो नजिकै वरपर त डक्टरहरू नभएको छैन, प्राइमरी स्वास्थ्य सेवाहरू नभएको छैन होइन, त्यहाँ गएर एकचोटि जाँच गराउन सकिन्छ नि त, जाँच गराएर त्यहाँ परामर्श लिन सकिन्छ। यो कुरा त्यही भएर चाहिँ सोसल साइटमै छ भनेर सबै कुरा विश्वास गर्नुपर्ने भन्ने छैन। विशेषज्ञहरू छन् अहिले, पहिला जस्तो छैन नि त, आजभन्दा 10 वर्ष अगाडि विशेषज्ञहरू त्यसरी पाइन्थेन, अब अहिले छन्, राम्रै छन् अहिले चाहिँ सबैजना चाहिँ भनेको बेलामा उपलब्ध छन् भनेपछि गएर एकचोटि कुरा गर्न सकिन्छ होइन। त्यो चाहिँ गर्नुपर्छ। सोसल उसमा जे भन्यो त्यसले चाहिँ त्यतिकै चाहिँ विश्वास गर्ने भन्ने भएन।
त्यो एप्लाई युट्युबहरूमा त्यो हुन्छ नि, एकदमै त्यो एप्लाई गर्ने बानी नेपालीहरूको होइन। धेरै कुराहरू चाहिँ अब आफूले पनि अब बुझ्नुपर्छ कतिसम्मको चाहिँ फेक हो अथवा होइन होइन। अब स्वास्थ्यसँग जोडिसकेको समस्या कुरा भनेपछि हामी संवेदनशील त बन्नु परि नै हाल्यो।
अत्यन्तै संवेदनशील बन्नुपर्छ हेर्नुहोस्, किनभनेपछि चाहिँ पछिल्लो समयमा जस्तो तरिकाले रोगहरू बढिरहेछ त्यो आफू एकदम संवेदनशील नभएर त हुँदैन हेर्नुहोस्। हजुर।
हामी फेरि पनि त्यही टपिकमा जान्छौँ होइन। जस्तो खानपिनमा हामीले कसरी केयर गर्न सक्छौँ होला त?
अब खानपिनमा सकेसम्म चाहिँ नि अब म मेरो आफ्नो त पर्सनल व्यक्तिगत लेभलमा भन्दाखेरि अब म जुन दिन चाहिने म चाहिने उसमा अब अलिकति चाहिँ 40 वर्ष लाएँ, मैले 40 वर्षको बर्थडे केक काटेँ, त्यो दिनदेखिबाट मैले चाहिँ के भन्छ भने चिया कफी त खान्छु, नखाएर त छैन, काम गर्नुपर्छ होइन। त्यसमा चाहिँ नि मैले चिनी ठ्याम्मै छोडेँ हेर्नुहोस् होइन, मेरो व्यक्तिगत रूपमा।
ए,
त्यही भएर म के भन्न चाहन्छु भने सकेसम्म चाहिँ नि चिनी कम गरौँ होइन, चिनी आफै इटसेल्फ चाहिँ के छ भनेपछि अलिकति रिस्क फ्याक्टर हो। दोस्रो अर्को कुरा के छ भनेपछि अलिकति उमेर ढल्दै गइसके पछाडि हरियो सागपात फलफुलहरू अलिकति बढी खाने र अब चाहिँ आफ्नो व्यक्तिगत सोचाइ हो। म चाहिँ नि अलिकति के छ भनेपछि अलि अन्डा र माछा र मासुहरू चाहिँ सकेसम्म राम्रो क्वालिटीको, त्यसलाई के गर्छु भनेपछि सकेसम्म उसिनेर त्यो खाने गर्छु र भातहरू अलिकति कम खाने होइन, त्यो व्यक्तिगत रूपमा हो। तर म समग्र रूपमा भन्नुपर्दाखेरि के छ भनेपछि अब अलिकति चाहिँ नि कार्बोहाइड्रेटको मात्रा कम गरेर हरियो सागपातहरू 40 वर्ष लगाइसकेपछि अलिकति त्यसरी गर्नुपर्दो रहेछ। त्यो सँगसँगै तेल पनि अलिकति कम गर्ने, तेल सँगसँगै सबभन्दा बढी त ट्रान्सफ्याटहरू भन्ने हुन्छ कि त्यो चाहिँ भनौँ घिउहरू अलिकति कम गर्ने होइन, र चाहिँ नि र खानाको मात्रामा चाहिँ नि गुड हुन्छ नि अन्डा भनौँ या त माछा भनौँ ऊ भनौँ त्यो चाहिँ नि अलिकति रेगुलरली खाने गर्नुपर्दो रहेछ। किनभनेपछि उमेर हुँदै गएपछि हड्डी पनि कमजोर हुने गर्छ। त्यसलाई मैले त्यो भन्न चाहन्छु हेर्नुहोस्, सकेसम्म चाहिँ नि नुन र चिनी अलिकति 40 वर्ष पछाडि कम गर्नै पर्दो रहेछ।
अलिक कम गर्दै जाने।
हजुर,
चिनी त अब कसैको लागि पनि सुट भएन नि होइन।
त्यो त के चिनीको लागि त छैन, झन् झन् पछाडि जति अध्ययन हुँदैछन् चिनीलाई झन् नराम्रो भन्दै गइरहेछन् होइन।
एकदमै
अब यो चाहिँ त्यो छ
खानपिनमा चाहिँ अझै विशेष हामी चाहिँ ख्याल गर्नै पर्ने हुन्छ।
गर्नैपर्छ गर्नैपर्छ।
अब जङ्क फुड भन्यो बच्चाले अलिकति इजी पनि हुन्छ नि त, एभाइलेबल हुने भयो।
यो त त्यो चाहिँ त्यो जङ्क फुड चाहिँ सकेसम्म चाहिँ नि स्वादको लागि कहिलेकाहीँ खाने त आफ्नो बेग्लै कुरा हो होइन, त्यो त चाहिँ नि म त्यो तर चाहिँ रेगुलरली खाने भन्ने कुरा चाहिँ नि होइन। मैले अब चाहिँ म 15 दिन महिनामा एक दुईचोटिसम्म चाहिँ ठिकै हो, त्योभन्दा चाहिँ बढी चाहिँ नगरौँ भन्ने मेरो आफ्नो व्यक्तिगत उसमा छ हेर्नुहोस् होइन।
हजुर, जस्तो हामी त सहर बजारमा छौँ होइन, घरै पछि अस्पताल छन्, डक्टरलाई पनि अब नर्मल्ली अब भेट्न सकि पनि हालिन्छ। अलिकति ग्रामीण क्षेत्र पहाड भेगमा चाहिँ कति गाह्रो हुन्छ होला है यो झन् अझ मुटु रोग भनौँ न, त्यस्तो जानुभएको छ कहिलेकाहीँ?
हो, म गइरहेको हुन्छु। म पहिला सल्यान जान्थेँ, त्योभन्दा अगाडि पनि मलाई चाहिने म अहिले कहिलेकाहीँ पनि रुकुम पनि गएर हुन्छु, उतातिर पनि म हेरेर हुन्छु। त्यहाँ चाहिँ नि यस्तो छ, मुटु रोगको भनिसके पछाडि पहिलो कुरा त चाहिँ नि हामीहरूको भन्दा उतातिर अलिकति प्रायः जसो कम नै हुन्छ।
हो,
पहिलो चाहिँ उनीहरू त फास्टफुड भन्ने, उनीहरूको जङ्क फुड भन्ने हुँदैन, धेरै जसो चाहिँ आफ्नो घरमै पकाएर खानुहुन्छ उहाँहरूले। र उहाँको मिनिमम उहाँ त्यहाँ भनेको एक्सर्साइज भन्ने छैन, कहीँ चाहिँ स्कुल जानु पऱ्यो, बजार जानु पऱ्यो भनेर हिँड्ने नै पऱ्यो।
हिँड्नै परिहाल्यो।
दिनको 1-1.5 घन्टा 2 घन्टा मैले कुरा गर्छु कति 2 घन्टा त हामीले मिनिमम हिँड्नै पर्छ, एक्सर्साइज गर्नै परेन हेर्नुहोस् होइन। त्यही भएर पहाड गएर कहिले काहीँ तपाईँले आफै देख्नुभयो भनेपछि धेरै जसो दुब्लो पातलै मान्छे देख्नुहुन्छ, मोटो मान्छे हामी जस्तो देखिन्न हेर्नुहोस् होइन। त्यही भएर त्यहाँ अनि गएर हेऱ्यो, सुगर पनि सबको राम्रै हुन्छ। त्यो भएको हुनाले चाहिँ नि त्यहाँ चाहिँ सकेसम्म कम हुन्छ। र भयो भनेपछि भयावह स्थिति के छ भनेपछि पहिलो कुरा त अलिकति दुर्गममा हुन्छ, आउन जान नै अप्ठ्यारो हुन्छ, एम्बुलेन्सहरू पनि पाउने अप्ठ्यारो। र त्यहाँ पनि अहिले उसमा चाहिँ नि अब अहिले पहिलाभन्दा अलिकति छ, औषधिहरू पनि पाइरहेछ हेर्नुहोस् होइन।
पहिलाभन्दा अहिले चाहिँ अलिकति
हार्ट एट्याक भयो भनेपछि दिने औषधिहरू हुन्छन्, एस्पिरिन र क्लोपिडोग्रेल भन्ने, त्यो पनि त्यहाँको डक्टरहरू पहिला जस्तो छैन नि त। अहिले पनि गाउँ गाउँमा पनि केही गरेन भनेपछि डक्टर छात्रवृत्ति करारको डक्टरहरू पनि टन्नै छ अहिले चाहिँ। सुविधाहरू केही हदसम्म चाहिँ पहिलाको भन्दा उनी भएको जस्तो लाग्छ मलाई।
हजुर, जस्तो फेरि पनि हार्ट एट्याकको बारेमा कुराकानी गरौँ होइन, यो जाडोमा अझै बढी हुन्छ भन्ने छन् डाक्टर साहब, खासमा चाहिँ यो कम्पेरिटिभली?
कम्पेरिटिभली नै अगाडि हुन्छ, हाई हुन्छ हेर्नुहोस्।
हजुर
तर चाहिँ एकदमै डबलै गर्मीमा हुँदै नहुने, जाडोमा चाहिँ भयभरको जाडोमा आउने भन्ने त्यस्तो हुँदैन हेर्नुहोस्। यो थ्रु आउट चाहिँ भइरहेको हुन्छ होइन। जाडोमा केही हदसम्म चाहिँ नि अलिकति बढी आउन सक्छ, त्यो आफ्नो ठाउँमा हो। तर चाहिँ जाडोमा बढी आउने, गर्मीमा आउँदै नआउने ठ्याम्मै भन्ने त्यो कुरा चाहिँ नि अलिकति मिसकन्सेप्सन जस्तो लाग्छ मलाई। अलिकति कताबाट चाहिँ नि यो अब आयो, यो अलिकति स्लाइटली त अब हो, यो कुरामा त म पनि एग्री गर्छु।
हजुर।
तर त्योभन्दा गर्मीमा चाहिँ नि दिनमा एउटा आउने, जाडोमा चाहिँ दिनमा 10वटा हार्ट एट्याक हामीसँग आउने भन्ने त्यस्तो खासै एकदमै चाहिँ नि मलाई अलि लाग्छ छैन मलाई।
सो हार्ट एट्याक आइपर्नेसम्मको अवस्था चाहिँ कसरी सृजना हुन्छ? उहाँलाई चाहिँ पहिले नै त्यस्तो केही सिम्टम्स देखिन्छ अथवा नर्मल्ली त्यस्तो?
हजुर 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 हो, हजुर मैले भने सबभन्दा पहिला नम्बर 1 चाहिँ नि हुन्छ छाती दुखाइ हेर्नुहोस् होइन, नाइटोभन्दा माथि र यहाँभन्दा तल छाती दुख्छ, भारी हुन्छ, यतातिर चाहिँ कसैले थिच्या जस्तो हुन्छ, सास फेर्न अप्ठ्यारो, र दोस्रो भनेको चिटचिट पसिना आउने होइन, त्यो पनि हुन्छ। अरू कतिले चाहिँ वाकवाकी लाग्ने पनि हुन्छ होइन, कतिले चाहिँ उल्टी पनि हुन्छ। यो चाहिँ सबै एउटाले एउटै हुन्छ भन्ने छैन, यो चाहिँ अलिकति चाहिँ सबैलाई अलिकति फरक फरक टाइपको हुन्छ हेर्नुहोस् होइन। तर धेरै जसो चाहिँ सामान्यतया बुझ्नु पर्दाखेरि चाहिँ छातीभारी हुने, सास फेर्न अप्ठ्यारो, त्यो नै हो लक्षणहरू होइन। त्यसमा चाहिँ ध्यान दिनु पऱ्यो। त्यो छ भनेपछि नजिकै जे छ स्वास्थ्य उसमा गएर चाहिँ परीक्षण गराइहाल्नु पऱ्यो। भोलि बिहानसम्म कुर्छु भनेर भन्नु चाहिँ नि भएन।
यो एज चाहिँ यति उमेरदेखि यति उमेरसम्म अझै बढी रिस्क छ भन्ने जस्तो
हजुर हजुर, रिस्क चाहिँ सकेसम्म चाहिँ 40 वर्षभन्दा माथिको त जसलाई पनि त्यो हेर्नै पऱ्यो। तर त्योभन्दा कम छ 40 भन्दा मुनिको मलाई हार्ट एट्याक नै हुँदैन भन्ने चाहिँ छैन हेर्नुहोस्। त्यसमा पनि तपाईँलाई यदि लाग्छ सास यति दुखिरहेछ, भारी छ, ठिक भएन, अलिकति आधा घन्टा भयो भनिसके पछाडि गएर तुरन्त गएर देखाउँदाखेरि राम्रो।
मुटु रोगसँगै सम्बन्धित ठाउँमा जानु पर्यो।
हजुर,
हजुर, जस्तो उपचारहरूको पद्धति के छ, औषधिहरू कतिको महँगा छन्, के छ?
सबभन्दा पहिला अघि नै भने जस्तै यदि दुर्गममा हुनुहुन्छ भने सबभन्दा पहिला त्यहाँ त अब अपरेसन त हुँदैन। त्यहाँ चाहिँ के छ भनेपछि खाने औषधि दिन्छ होइन, एस्पिरिन चाहिने मतलब 4वटा ट्याब्लेट, क्लोपिडोग्रेल भन्ने हुन्छ, अर्को यो रगत पातलो गर्ने ब्लड थिनरहरू यो 4वटा दिने, अर्को कोलेस्ट्रोल कम गर्ने पनि औषधि हुन्छ 80 मिलिग्रामको, त्यो चपाएर खाने, त्यसले केही टाइमसम्म विन्डो टाइम दिन्छ होइन। त्यति बेलासम्म चाहिँ नि अनि यो अलिकति त्यो सुविधा भएको ठाउँसम्म गयो भनेपछि अनि त्यहाँबाट फर्दर अनि ट्रिटमेन्ट गर्न सकिन्छ।
हजुर, अपरेसन त अलि लास्ट अलिकति सिरियस भइसकेपछि।
अलिकति सिरियस भयो भनेपछि त्यो भएपछि अब त चाहिँ नि अब अलि पहिला नेपालमा मात्रै थियो, तर खुसीको खबर के छ भनेपछि अब अत्तरियामा पनि खुल्यो होइन, तर चाहिँ त्यो प्राइभेटमा हो। त्यही भएर चाहिँ जे खुल्यो त सुविधा त छ त होइन। त्यो भएको हुनाले चाहिँ नि अब पश्चिमको बिरामीहरूको अब आशाको केन्द्र अब त्यहीँ भएको छ क्यारे, त्यो मलाई खुसी लागेर आयो।
हजुर हजुर,
हजुर चाहिँ नि अब त्यही छ, हाम्रो भेरीले त अत्यन्तै राम्रो गरेर राखेको छ। हाम्रो दुई दुईजना डाक्टर साहबहरू छन् होइन, हामीहरू सबैजना छौँ त्यहाँ चाहिँ नि उहाँहरू इन्टरभेन्सन चाहिँ राम्रै भइरहेछ धेरै जस्तो मलाई लाग्दैन सरकारीमा यति धेरै इन्टरभेन्सन कहीँ हुन्छ भन्ने भेरीमा।
अहिले एकदमै राम्रो पनि त गरिरहेको छ नि त होइन भेरीमा।
त्यही छ। हजुर, त्यही छ।
सो उपचारको यो खर्च चाहिँ कस्तो छ, कति महँगो के छ?
उपचारको खर्च चाहिँ नि महँगो भन्नाले एकदमै सस्तो नै छ भनौँ। नेपाल सरकारले आफै चाहिँ तपाईँलाई चाहिने 1 लाख रुपियाँ दिइरहेछ हेर्नुहोस् बिमाबाट अन्तर्गत होइन। अझ मैले सुन्दैछु अब सरकारले झन् त्यो बिमाको रकम पनि बढाउने भन्ने छ। अब त्यति दिँदा दिँदै पनि मान्छेहरूले त्यसले महँगो भनेपछि त अब सबै कुरा एकदमै निःशुल्क भन्ने जस्तो त मलाई अब सम्भव कुनै पनि संसारको कुनै ठाउँमा त्यस्तो त मलाई अलिकति लाग्दैन। तर चाहिँ नि जे होस् त्यो चाहिँ नि सरकारले जतिसम्म गरेको छ यस्तो आर्थिक अभाव भएको देशमा पनि होइन, त्यसपछि रिसोर्स स्ट्रिकन कन्ट्री भनेर भन्छन् कि बहुत रिसोर्स पुवर कन्ट्रीमा पनि यतिसम्म गरेको छ भनेपछि धेरै नै हो। एकजना चाहिँ हाम्रो विदेशी डक्टर हुनुहुन्थ्यो अमेरिकाबाट, उहाँ हुनुभएको थियो र उहाँ सँगसँगै नर्वेको पनि हुनुहुन्थ्यो। उहाँले सबै गरिसके पछाडि यति गरिब देशमा पनि यतिसम्म गरेको छ, योभन्दा बढी आशा गर्न सकिँदैन भनेर भन्थ्यो होइन। त्यो भएको हुनाले चाहिँ नि त्योलाई चाहिँ धन्यवाद छ भन्न चाहन्छु जसले चाहिँ यो पोलिसी लिएर आएको हो। त्यो चाहिँ तर चाहिँ नि धेरै सुविधा भएको छ बिरामीहरूलाई।
चेक जाँच चाहिँ गर्नुको लागि, अपरेसन गर्नुको लागि चाहिँ बाहिर जानुपर्ने अवस्था भएन नि त होइन?
होइन, भएन। हेर्नुहोस्, त्यो हेरेर यदि चाहिँ नि अब कुन चाहिँ छ अलिकति सिरियस धेरै नै छ, एउटा ठाउँमा नभएर दुई तिन ठाउँमा ब्लक छ त्यो छ, त्यसको पनि अब ऊहरू हुन्छन्, क्षेत्रहरू हुन्छन् होइन।
नेपालगञ्जमै हजुर त्यो अवस्था अब क्रिएट हजुर हो
त्यो भयो भनेपछि चाहिँ नि अब एकचोटि या त भनेपछि काठमाडौँ त जानै पर्ने हुन्छ, काठमाडौँ या त भनेपछि या त गङ्गालाल र या त भनेपछि टिचिङ मनमोहन होइन, अन्यथा चाहिँ नि यहीँ धेरै नै भएको छ, राम्रो भएको छ अहिले।
हजुर।
हजुर।
सो नर्मली अब कहिलेकाहीँ मानिसलाई हार्ट एट्याक आयो होइन, अस्पताल अलिकति टाढा छ भनेपछि घरमा त्यस्तो हामीले त्यो सावधानी अपनाउन त्यस्तो केही गर्न सक्ने अवस्था रहन्छ?
त्यो सकेसम्म चाहिँ एक्लै घरेलु उपचार भने यसको हुँदैन।
अलिकति
सकेसम्म चाहिँ तुरुन्तै ल्याएर नजिकैको जे छ तपाईँले चाहिँ यदि शङ्का लाग्यो भनेपछि नजिकैको चाहिँ स्वास्थ्य चौकी या त भनेपछि मेडिकल स्टोर जे छ त्यहीँ जानुहोस्। सकेसम्म घरमै बस्ने काम नगरौँ। एटलिस्ट कमसेकम केही न केही त उसले चाहिँ गर्छ होइन, या त उसले सम्बन्धितको जुन डक्टरको थाहा छ गएर गइहालौँ नि, नेगेटिभ नै आयो भनेपछि राम्रो।
त्यहाँ बसेर सोच्नुभन्दा एक पाइला भने हामी अगाडि बढ्न सक्छौँ।
तर मानौँ न साँच्चै हार्ट एट्याक नै भयो भनेपछि चाहिँ त्यो त अब भयावह स्थिति हो है त, त्यो चाहिँ नि बुझ्नुपर्छ सकेसम्म चाहिँ।
त्यो स्ट्रोक र हार्ट एट्याकमा अलिक डिफ्रेन्स चाहिँ?
हेर्नुहोस्, त्यो अब हार्ट एट्याक भनेपछि अब त्यही रगतको थेग्रो गएर मुटुमा जम्यो भने त्यो हार्ट एट्याक भयो, त्यही चाहिँ नि गएर टाउकोमा गएर जम्यो भनेपछि त्यो स्ट्रोक हो।
ए टाउकोमा जमेपछि स्ट्रोक भयो,
टाउकोमा गयो स्ट्रोक भयो, त्यही चाहिँ नि हो हार्ट एट्याक जो जोखिम हो।
जोखिम त
अब मुटुको चाहिँ नि सानो हुन्छ होइन, अनि त्यो भएको हुनाले हार्ट एट्याक अब दिमागको चाहिँ नि एरिया अलिकति ठुलो हुन्छ, त्यो भएको हुनाले चाहिँ नि अब एकातिर गयो भनेपछि अब ठुलै नै भयो भनेपछि त असर गर्ने नै भयो। यदि सानो छ भनिसके पछाडि हाम्रो चाहिँ त्यो हार्ट एट्याकमा भन्दा पनि स्ट्रोकमा चाहिँ बाँच्ने चान्स अलिक बढी हुन्छ। हेर्नुहोस्,
यसको फर्मुला भनेको चाहिँ हामीले आफ्नो जीवनलाई चाहिँ हेल्दी बनाउनु पर्यो होइन,
एकदमै चेन्ज गर्नु पर्यो, रेगुलर लाइफस्टाइल, सकेसम्म चाहिँ हेल्दी लाइफस्टाइल, त्यसमा नुन चिनी एकदमै कम गर्ने, हरियो सागपातहरू बढी खाने, यो मद्यपान धुम्रपान नगर्ने, त्यो सँगसँगै पानपराग गुटखा पनि छ। अनि रेगुलर चाहिँ एकचोटि हिँड्नु पर्यो, दिनको 1 घन्टा चाहिँ नि मजाले हिँड्नु पर्यो, कसरत गर्नु पर्यो, तनाव कम गर्ने। तनावको लागि नै अब सबैको आफ्नो छन्, कतिले म्युजिक गर्छन्, कतिले ध्यान गर्छन्, त्यो गर्ने। अब सबै समग्र भन्नुपर्दाखेरि यति नै हो।
आफूले अपनाउनै पर्ने हुन्छ।
हजुर हजुर हस्
हुन्छ, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ।
हजुर।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
सबलाई चाहिने स्वस्थ उसमा गरौँ, धुम्रपान मद्यपान नगरौँ। सबलाई चाहिने भएको म भन्न चाहन्छु भनेपछि रेगुलरली चाहिने आफ्नो स्वास्थ्य परीक्षण गरौँ, 6-6 महिनामा एकचोटि चाहिने अनिवार्य रूपमा होइन, किनभने बिमा छँदैछ, त्यो चाहिँ गरौँ, म त्यही नै भन्न चाहन्छु। र सुगर र प्रेसर छ भनेपछि औषधि चाहिँ नबिर्सेर चाहिँ खाउँ त्यो रेगुलरली, त्यसलाई चाहिँ नि उ गर्नु पाइएन त्यसलाई है त।
हस्, हुन्छ, तपाईँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
हुन्छ हुन्छ, हस्, धन्यवाद हजुर है त।
हस्, दर्शकवृन्द, आज हामीले मुटु रोगका बारेमा कुराकानी गऱ्यौँ। मुटु रोगका जोखिम, यसको हामीले चाहिँ कसरी आफूले चाहिँ आफ्नो जीवनमा चाहिँ स्वस्थ रहन सक्छौँ र कसरी मुटु रोगबाट बच्न सक्छौँ भन्ने बारेमा कुराकानी गऱ्यौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्थ्यो फिजिसियन तथा मुटु रोग विशेषज्ञ डाक्टर विपिन आचार्य। यिनै कुराकानीसँगै आजलाई स्वस्थ जीवनको कार्यक्रम सकिएको छ। अर्को एपिसोडमा हामी अर्को विषयका साथ आउनेछौँ। तबसम्मको लागि हामीले बिदा दिनुहोस्। नमस्कार।